देशको ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत आज पाँचौं दिन राति 12 बजेबाट मतदानको क्रम सुरु भएको थियो र अहिले बिहान 12 बजेसम्म मतदानको लागि समय तोकिएको छ। निर्धारित कार्यतालिका अनुसार सबै कार्यक्रमहरू भएका भए रास्वपाको महाधिवेशन सकिसक्थ्यो। रास्वपाले असार 7 गतेदेखि 9 गतेसम्म महाधिवेशनको लागि समय निर्धारण गरेको थियो, तर महाधिवेशन लम्बियो। आज 11 गतेसम्म पनि अधिवेशन अन्तर्गत मतदानको क्रम चलिरहेको छ। व्यवस्थापनमा भएको अस्तव्यस्तताले महाधिवेशन लम्बियो र धेरैजसो प्रतिनिधिहरू घर फर्केको खबरहरू पनि आइरहेका छन्। रास्वपाले आफ्नो प्रथम राष्ट्रिय महाधिवेशनमा विद्युतीय भोटिङ मेसिनको प्रयोग गरेको छ मतदानको लागि। महाधिवेशन प्रतिनिधिहरूलाई विद्युतीय भोटिङ मेसिन प्रयोग गर्न कतिको सहज भयो त? हामी केही प्रतिनिधिहरूसँग कुराकानी गर्दैछौँ।
त्यो निर्वाचनमा चाहिँ अलि झन्झटिलो चाहिँ भन्न भएको होइन, झन्झटिलो भएको छ होइन। त्यसमा अब सबैभन्दा कस्तो भने त्यो खुल्लामा हुनेको सङ्ख्यामा अब त्यो अलि लामो लिस्ट भएको हुनाले त्यो मान्छेलाई छान्न, नम्बर पढ्न, नाम पढ्न सबैलाई अङ्ग्रेजीमा छ, सबै मान्छे अङ्ग्रेजीमा नबुझ्नु सक्ने पनि हुन्छ, सबै प्रोनाउन्सिएसन नहुने पनि हुनसक्छ। त्यही हिसाबले अलिक गाह्रो चाहिँ लास्टमा छ। अन्त सुरुमा त्यो भूगोलतर्फकोमा चाहिँ त्यस्तो साह्रो अप्ठ्यारो चाहिँ छैन। पाँचजनामा
एउटा प्रदेशबाट पाँचजना,
पाँचजनाबाट 3जना पुरुष 2जना महिला छान्नुपर्ने हुन्छ। तपाईँले पाँचजनामा जहाँ क्लिक गऱ्यो भने तपाईँको ओके भइहाल्छ। चाहे पाँचवटै महिलै पऱ्यो भने पनि त गऱ्यो भने त्यसले मसिनले चाहिँ ओके भनिदिन्छ। तर त्यहाँ भोलि अप्ठ्यारो चाहिँ पर्छ, किनभने कोटा चाहिँ पुरुषको 3 महिलाको 2 हो। तपाईँले छुँदाखेरि तपाईँ पाँचवटै पुरुषमा छोयो भने त्यसले ओके भन्छ, भनेपछि त्यो कोटा कहाँ जान्छ, यो चाहिँ मलाई कन्फ्युज लागेको थियो है। मैले मेरो आफ्नो उसमा अनुभव
त्यसमा चाहिँ यस्तो हुन्छ, जसको मत बढी आउँछ त्यो भोलि त्यो काउन्टिङ गर्दाखेरि त्यो महिलाको पनि हुन्छ, महिलाको 33% अनिवार्य पुग्नै पर्ने हुन्छ। त्यो पुग्नु पर्ने भएको कारणले त्यो मत बढी आएको हिसाब चाहिँ हुन्छ।
हस्, thank you है।
एकदमै राम्रो, एकदम अच्छा, एकदम no confusion, very clear, crystal.
प्रक्रिया के के रहेछ? 99 जना छान्न त गाह्रो भयो होला नि।
हजुर, त्यस्तो खासै त्यस्तो गाह्रो थिएन, एकदमै सजिलो नेपालीमा थियो, सबैलाई देख्न सकिने।
नेपालीमा थियो?
एकदमै सजिलो छ।
नेपालीमै नाम देखिन्छ त्यहाँ उम्मेदवारहरूको?
हजुर, नेपालीमा छ नामहरू।
उहाँले त सबै नाम अङ्ग्रेजीमा छ भन्दै हुनुहुन्थ्यो हो।
नो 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 नो, त्यो गलत हो, नेपालीमा छ सबै, एकदमै राम्रो छ, सजिलो छ।
मलाई त साह्रै रमाइलो है, त्यो कहिले भोट हाल्न पाएको थिएन, त्यो देख्दाखेरि सजिलो, यति सजिलो कि तर छान्न चाहिँ गाह्रो। अनि म त के अरे 33 जति मान्छेलाई चिनेरको हालेँ होइन, त्यसपछि चिन्दै नचिन्ने, अनि त्यसपछि त अब के गर्ने, अनि महिलालाई पुरै महिलालाई हालिदिएँ म त, जति महिला आउँथ्यो त्यतिलाई पुरैलाई हालिदिन्थेँ कि पुगाउँदा पुगाउँदा। तर धेरै रमाइलो, यति रमाइलो त मैले अहिलेसम्म यति भोट हालेँ है, कहिले पनि भएको थिएन। तर यस्तै हुनुपर्छ। अब हामीले चाहिँ आगामी दिनमा भोट उसमा आउँछ नि, म त यस्तै यो सरकारलाई भन्छु कि सबै ठाउँमा चाहिँ यही इलेक्ट्रिकै भोट गराओस्, मेसिनद्वारा गराओस्, एकदम राम्रो। र यसमा को जित्छ भने पनि थाहा छैन मान्छेहरूले, त्यति धेरै मान्छे छान्दाखेरि है, धेरै धेरै हो नि त, 99 जना छान्नु भनेको त 98 जना छान्नु भनेको त धेरै गाह्रो हो नि त।
99
अनि कसलाई भोट जान्छ भनेर त अन्यलमै हुँदा हुन्छ है। 33 जना जति त अब माइन्डसेट भएको थियो, यति नेताहरूलाई चाहिँ हामीले ल्याउनुपर्छ, यसलाई हाल्नुपर्छ भनेर थाहा थियो, तर अरू त थाहै थिएन।
माइन्डसेट भएको थियो।
त्यहाँ जाँदाखेरि त खोज्नमा त मजा आयो जे भए पनि।
कति समय लाग्यो तपाईँलाई?
मलाई त धेरै लागेन, सुरुमा त नाम जानेको नाम चाहिँ सट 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 लगाइहालेँ, लगाइसकेपछि फेरि यसरी तल माथि सार्दै हाल्दै गरेँ, पछि लास्टमा पुगेन, महिला जति सब अनि दलित जतिलाई सब हालिदिएँ म त भोट, अनि पुर्याइदिएँ।
एकदमै लामो समयसम्म हामी पर्खाइमा रहेका थियौँ होइन। असार 7 र 8, 9 गतेसम्म हाम्रो अधिवेशन सम्पन्न हुने भनिएको थियो, जसमा हाम्रो लम्बिन गएको छ। कतिजनाको प्रतिनिधिहरूको नाम छुट्न गएको र छुटेको मिलाउँदैमा निर्वाचन समितिले त्यो मिलाउने क्रममा चाहिँ अलिकति 1-2 दिन लम्बिन गएको छ। जे होस्, धेरै जसो साथीहरू टाढा टाढाबाट आउनुभएको, जस्तो सुदूरपश्चिम प्रदेशबाट पनि दार्चुला, बझाङ, बाजुरा, अछामबाट आउनुभएका साथीहरू कतिजना साथीहरू हिजो अस्ति घर जानुभयो। तर पनि यहाँको माहौल देख्दाखेरि अझै पनि हाम्रा साथीहरू धेरै हुनुहुन्छ, प्रतिनिधिहरू धेरै हुनुहुन्छ। त्यही माहौल छ, त्यही हुटहुटी छ, मतदान क्रम जारी छ। हिजो रातभरि नसुतिकन मतदान गरिदिनु भयो साथीहरूले यति धैर्यतापूर्वक, यस्तो चर्को गर्मीमा पनि उहाँहरूले यति धेरै सहनशीलताको रूपमा नसुती नखाई जसरी बसिदिनु भयो। एउटा असल नेतृत्व चुन्नुपर्छ, यो तहसम्म चाहिँ हामीले असल नेतृत्व चुनेर पठाउनुपर्छ भनेर जसरी उहाँहरूले धैर्यतापूर्वक अहिलेसम्म मतदान गरिराख्नु भएको छ। अझै केही साथीहरू आउने क्रम जारी छ। मतदान आज 12 बजेसम्म अहिले मतदान आज कन्टिन्यू छ।
उम्मेदवारको नाताले त 5 दिन 7 दिनै भयो भने हामी बस्छौँ, तर हामीलाई मत दिने मान्छेहरू यो चितवनको यस्तो गर्मीमा दिनको 2-4 हजार खर्च छ, एसी रुमहरू पाएको छैन, बाहिर बस्ने अवस्था छैन, घाम पानी भोक तिर्खा नभनिकन हामीलाई भोट हाल्नको लागि बसे, तर अन्तिममा गएर अन्यल भयो। अब हिजो अस्तिको दिन मनोनित गर्ने बेलामा पनि अब तपाईँको राति आज मनोनित गर्ने अनि भोलिपल्ट बिहानैदेखि चुनाव हुन्छ 8 बजे भन्ने कुरा थियो, फेरि रातिको 8 भयो, फेरि रातिको 12 भयो है। अनि मान्छे एकदमै एकदमै अस्तव्यस्त भए, मान्छेलाई एकदमै हुन्छ हुँदैन भन्ने पनि कसैले यकिन कुरा पनि आएन। अनि मलाई दुःख लागेको कुरा चाहिँ हजुरहरूको मिडियाबाट के लागेको भने मलाई अब एटलिस्ट सही समयमा सही समाचार चाहिँ प्रसारण हुनुपर्थ्यो। हिजो राति हामी मेसिनहरू अब यहाँ 80-75वटा मेसिनहरू राख्नु पर्थ्यो, हामी सबै इन्स्टलेसन गर्छौँ, मेसिनहरू राख्छौँ, अनि भोलि बिहानदेखि चाहिँ हुन्छ भनेको भए मान्छेहरू सबैजना सुरक्षित रूपमा आफ्नो आफ्नो होटलमा कहाँ व्यवस्थापन गर्थे बस्थे, अनि आज बिहानैदेखि गरिदिएको भए कति राम्रो हुन्थ्यो। यदि नहुने नै भएर राति मध्यराति 12 बजे अब यो पाराले हुँदैन भनेर कति मान्छेहरू फर्के। यो कारणले गर्दा अब कस्तो भयो भने अब जसको अलिकति प्यानल थियो अथवा गुट थियो त्यो मलाई थाहा छैन। अब यदि कसैको त्यस्तो आफूलाई भोट हाल्ने थियो भने तिनीहरूले त आफ्नो खर्चमा कहीँ राखेर साथीहरूलाई भोट हाल्न लगायो होला, तर झन्डै झन्डै आधा भनौँ 25-30% मान्छे त फर्किसके, पोखराबाट पनि धेरै फर्किसके। अब हामीले फर्केकै थाहा पायौँ, हिजो नै फर्के, किनभने यो 9 गते सकिन्थ्यो, आज 11 गते भयो, हजुरहरूलाई थाहै छ। मान्छे देशको विभिन्न कुना काप्चाबाट आएका छन्, आफ्नो घर व्यवहार, आफ्नो पसल व्यापार बिजनेस, आफ्नो परिवारलाई छोडेर आएका छन्, केही समय सीमित समय र सीमित खर्च लिएर आएका छन्, उनीहरूलाई त गाह्रो भयो। यस्तो फितलो योजना चाहिँ अबदेखि चाहिँ नहोस्, किनभने यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको देशले सबैले मिडियाहरूले देश विदेश अन्तर्राष्ट्रियबाट हेरिरहेको कुरा हो, अरू पार्टीहरूले पनि हामीलाई लखेटिरहेको अवस्था हो। यिनीहरू त हाउमा चलेको एउटा किन विचार सिद्धान्त नभएको पहिल्यैदेखि लखेटिरहेको कुरामा चाहिँ यत्रो ठुलो आयोजना पनि एउटा जुन आयोजकहरूले अथवा पार्टीले पनि एउटा जुन म्यानेजमेन्ट चाहिँ गरेको रहन्छ भने एउटा गलत म्यासेज जान्छ। म पार्टीलाई माया गर्ने मान्छे हो। यो असार 28 गते म 4 वर्ष हुन्छ मेरो पार्टीको सदस्यता लिएको। म एउटा वडाबाट वडा संयोजक हुँदै, नगर संस्थापक कोषाध्यक्ष हुँदै, क्षेत्र जिल्ला हुँदै म केन्द्रीय प्रतिनिधिमा आएर अहिले केन्द्रीय सदस्यमा लडेको एउटा युवा हो। मेरो नाम देवेन्द्र मास्के हो होइन। म बागमती प्रदेशबाट आउँछु, तर खुल्ला रूपमा उठेको। अब यो नाम राख्ने क्रम पनि अनि भोट हाल्ने प्रक्रियाहरू पनि धेरै झन्झटिलो छ, हजुरहरूले सुन्नुभयो होला होइन। पार्टीको जिम्मेवार मान्छे जो पार्टीको प्रवक्ता हुनुहुन्छ अथवा महामन्त्रीहरू हुनुहुन्थ्यो, जुन आयोजक समिति संस्थापकहरू हुनुहुन्छ, जसले आयोजना गर्नुभएको थियो, उहाँहरूले कम्प्युटर बोकेर केन्द्रीय निर्वाचन समितिको 10-15 दिन अगाडि नै चितवन भरतपुरमा पठाउनु भएको थियो। यत्रो दिनसम्म उहाँहरूले नाम लिस्टहरू योगहरू गर्नको लागि के गर्नुभयो, तर अन्त्यमा गएर उहाँहरूलाई अब प्राविधिक त्रुटि पनि भयो, त्यो पनि मान्छु। कुनै पनि त्रुटि त 1-1.5 घन्टा आधा घन्टा ढिलो चाँडो हुन्छ, नहुने होइन, तर सही समयमा सही निर्देशन अथवा सही समयमा गाइडलाइन गर्ने अथवा निर्देशन दिने, सूचना दिने मान्छे पनि यहाँ देखिएन क्या।